लम्कीचुहा नगरपालिकाको चौथो नगरसभा आजबाट लम्कीमा सुरु भएको छ। नगरसभाको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले संघ, प्रदेश र स्थानीय सरकार मिलेर विकास निर्माणका कामलाई सँगै अघि बढाउनु पर्ने बताउनु भएको छ। मुख्यमन्त्री भट्टले जनतालाई अनुभूति हुने गरी विकास निर्माणको कामलाई अघि बढाउनु पर्नेमा र विशेष गरी स्थानीय तहले जोड दिनुपर्ने बताउनुभयो। उहाँले अरूको मुख ताकेर विकासका लागि कुर्नु नपर्ने भन्दै आफैले आफूसँग भएका सबै स्रोत साधनको सदुपयोग गरेर विकासको कामलाई अघि बढाउनु पर्ने बताउनुभयो।
हिजोभन्दा फरक हुनै पर्छ। हामी त्यही राजनीति गर्ने व्यक्ति हौँ जो हिजोको व्यवस्थामा थियौँ, हामी त्यही हौँ, तर अहिले हिजोको भन्दा फरक जिम्मेवारी हामीसँग भएको कारणले, हिजोभन्दा फरक अधिकार हामीसँग भएको कारणले, हिजोभन्दा फरक तरिकाले हामीले प्रस्तुत हुनु जरुरी छ। हाम्रो कार्यशैलीहरू, हाम्रा व्यवहारहरू, हाम्रो गतिहरू हिजोभन्दा फरक तरिकाको बनाउनु जरुरी छ। यदि त्यो हामी गर्न सकेनौँ भने हामीले अहिलेको आवश्यकता अनुसार, अहिलेको जनताले माग गरे अनुसार हामीले विकास गर्न सक्दैनौँ। यो चुनौतीलाई हामीले सामना गर्नै पर्छ र यो चुनौतीबाट हामी अगाडि बढ्नै पर्छ। यो गर्न सक्यौँ भने मात्रै हामीले यो राजनैतिक जो परिवर्तन ल्याएका छौँ, यो परिवर्तनलाई हामी सफलतापूर्ण तरिकाले संस्थागत विकास गर्न सक्छौँ। यो सङ्घीयतालाई संस्थागत विकास गर्न सक्छौँ र हामीसँग रहेको प्राकृतिक स्रोतलाई परिचालन गर्न सक्छौँ, विकास गर्न सक्छौँ। हिजो नभएको कामहरू अहिले हामी गर्न सक्ने परिस्थितिमा हुन्छौँ र पुग्छौँ र पुग्नुपर्छ। र यो कुरा म तपाईँहरूको बीचमा राख्न चाहन्छु। यो सँगसँगै यो नगरपालिका भनेको आफैमा महत्त्वपूर्ण नगरपालिका हो, किनभने हाम्रो प्रदेशको, सुदूरपश्चिम प्रदेशको मूल द्वारको रूपबाट रहेको यो नगरपालिका लम्कीचुहा नगरपालिका भनेको महत्त्वपूर्ण नगरपालिका हो। यहाँ हामीले कस्तो यहाँको विकास गर्छौँ, त्योबाट मान्छे यो बाटो हाम्रो प्रदेशमा जाँदै जाने क्रममा एउटा अन्दाज लगाउन सक्छ। यहाँ हाम्रो राम्रो व्यवस्था, यहाँको सडक राम्रो बनाउन सक्यौँ, यहाँ हामीले बजारको व्यवस्थापन ठिक गर्न सक्यौँ, यहाँ कृषिको व्यवस्थापन ठिक गर्न सक्यौँ, यहाँ अन्य कुराहरू हामीले व्यवस्थित रूपबाट अगाडि बढाउन सक्यौँ भने यहाँबाट पनि केही मान्छेहरू सिकेर अगाडि बढ्न सक्छन् र एउटा आफैलाई एउटा महसुस के गराउन सक्छन् भने सुदूरपश्चिम प्रदेशको मूलद्वार यति व्यवस्थित छ भने यो प्रदेश योभन्दा व्यवस्थित छ भन्ने कुरा भन्न सक्छन्। त्यसकारणले पनि यो नगरपालिका सुदूरपश्चिम प्रदेशको लागि नै पनि महत्त्वपूर्ण नगरपालिका हो। पर्यटकीय रूपबाट हेरौँ, चाहे त्यो प्राकृतिक रूपबाट हेरौँ, चाहे त्यो भौगोलिक रूपबाट हेरौँ, हामी यसलाई व्यवस्थित।
सो अवसरमा लम्कीचुहा नगरपालिकाका नगर प्रमुख महादेव बजगाईले यस नगरपालिकालाई विकास र समृद्ध बनाउनका लागि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट समक्ष 15 बुँदे माग पत्र समेत पेश गर्नुभएको थियो। लम्कीचुहा नगरपालिका सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार भएकोले यस नगरपालिकाले विकास निर्माणको काम अगाडि बढाए अन्य क्षेत्रका स्थानीय तहले समेत यसबाट सिको गरेर अगाडि बढ्ने मुख्यमन्त्री भट्टले बताउनुभयो र लम्कीचुहा नगरपालिकाका मागलाई प्रदेश सरकारले विशेष सम्बोधन गर्ने समेत बताउनुभयो। नगरसभा भोलिसम्म।
लम्कीचुहा नगर क्षेत्रको अव्यवस्थित बसोबासी व्यवस्थापन गरी मुक्त कमैया, सुकुम्बासी, दलित, पिछडा वर्ग, मुस्लिम, वादी लगायत भूमिहीन तथा विभिन्न समुदायमा सुरक्षित बसोबासको लागि जग्गाधनी पूर्जा वितरण कार्यमा विशेष पहल गरिदिन हुन अनुरोध गर्दछु। 2. लम्की टिकापुर जोड्ने सडक खण्ड 4 लेन सहितको कालापत्र निर्माण गरिदिन हुन म अनुरोध गर्दछु। 3. चिसापानी कुइने जोड्ने सडक खण्ड 4 लेन सहितको कालापत्र निर्माण गरिदिन हुन अनुरोध गर्दछु। 4. लम्कीचुहा नगरपालिका वार्ड नम्बर 10 स्थिति 50 शय्याको सामुदायिक अस्पताल निर्माण को DPR तयार भई नगरपालिकाले केही भागको टेन्डर गरिसकेको र यसलाई सम्पन्न गर्न प्रदेश सरकारको सँग माग गर्दछु। 5. बचेला डमरिया खानेपानी आयोजनाको निर्माण DPR तयार भइसकेको बजेट विनियोजन गरिदिन हुन अनुरोध गर्दछु। 6. लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 स्थिति भल्कामा 750 सिट क्षमताको बहुउद्देश्य सिटी हल निर्माण DPR तयार भइसकेकोलाई प्रदेश सरकारबाट पनि बजेट विनियोजन भएको थियो। अहिलेको परिवेशले कार्यान्वयन हुन सकेन, यसलाई निरन्तरता गरिदिनु हुन म अनुरोध गर्दछु। 7. लम्कीचुहा नगरपालिका वार्ड नम्बर 6 स्थिति लम्कीचुहा खानेपानी आयोजना निर्माण DPR तयार भइसकेको बजेट विनियोजन गरिदिन अनुरोध गर्दछु। 8. लम्कीचुहा नगरपालिका वार्ड नम्बर 2 र 5 अन्तर्गत मोहननायल सामुदायिक वन क्षेत्रमा नगर उद्यान पार्क निर्माण गर्न अनुरोध गर्दछु।
9 लम्कीचुहा नगरपालिका वार्ड नम्बर 4 स्थित किसान बहुउद्देश्य सहकारी संस्था लिमिटेडको नाममा रहेको जग्गामा शीतकरण निर्माण गरिदिन हुन अनुरोध गर्दछौँ। 10 लम्कीचुहा नगरपालिका वार्ड नम्बर 1 पूर्व लम्की क्याम्पस रोडदेखि व्यवस्थानगर थापुपुर सौरी हुँदै चाङ्गाबाडी जोड्ने करिब 10 किलोमिटर सडक कालोपत्र गरिदिन हुन अनुरोध गर्दछौँ। 11 लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 गुलरादेखि मैना डाँडा हुँदै प्रतापपुर जोड्ने करिब 9 किलोमिटर सडक कालोपत्र को लागि व्यवस्था गरिदिन अनुरोध गर्दछौँ। 12 लम्कीचुहा नगरपालिका वार्ड नम्बर 1 लम्की बजारमा ढल व्यवस्थापनको लागि बजेट विनियोजन गरिदिन अनुरोध गर्दछौँ। 13 लम्कीचुहा नगरपालिका 1 पूर्व लम्की धुपिनी खोला नजिक ल्यान्डफिल्ड साइटको निर्माणको लागि बजेट विनियोजन गरिदिन अनुरोध गर्दछौँ। 14 लम्कीचुहा नगरपालिका वार्ड नम्बर 3 कर्णाली चिसापानीलाई पर्यटकीय क्षेत्र घोषणा गरिदिन हुन अनुरोध गर्दछौँ। 15 लम्कीचुहा नगरपालिका एकीकृत कृषि पकड क्षेत्र कार्यक्रम लागू गरिदिन हुन अनुरोध गर्दछौँ। धन्यवाद। ठिक छ भन्ने लाग्छ भने।